अहिले सबैले बुझेकै कुरा हो साथीहरू, सुन्दा हाम्रो शरीरका रौहरू ठाडा हुन्छन्, मन मुटुहरू काप्न थाल्छ र आँखाबाट आँसु आउन थाल्छ। यो कुनै एउटा सामान्य घटना होइन। यो एउटा 3 वर्षकी अबोध बालिका गरिमा चौधरीमाथि भएको बलात्कार र हत्याको घटनाले पुरा देश रोएको छ। एकपटक सोचौँ त साथीहरू, 3 वर्षकी बालिकाले संसारमा के नै बुझेकी हुन्छन्? उसलाई राम्रोसँग संसारको बारेमा थाहा हुँदैन, उसलाई अपराध के हो भन्ने थाहा हुँदैन, उसलाई हिंसा के हो भन्ने थाहा हुँदैन, उसले आफ्नो भविष्यबारे केही सोध्न सक्ने अवस्था हुँदैन। अझै ऊ बालक हो कि बालिका हो भन्ने समेत उसलाई थाहा हुँदैन। उनी त भर्खर संसार चिन्न सिक्दै गरेकी हुन्छन्, भर्खर बोल्न सिक्दै गरेकी हुन्छन्, भर्खर हिँड्न, बोल्न र आफ्नो आमा बुवासँग काखमा रमाउन सिक्दै गरेकी हुन्छन्। खाना होइन, आमाकी दुध खाएर बाँच्दै गरेकी दुधे बालिका हुन्छन् ती 3 वर्षकी बालिका। यति सानो उमेरकी बालिकामाथि बलात्कारको जघन्य अपराध हुन्छन् र त्यसपछि उनको हत्या गरिन्छन् भने हामी यो समाजलाई कसरी सुरक्षित समाज भन्ने? साथीहरू, एउटा 3 वर्षको बालिकालाई हेर्नुहोस्, उसले आफ्नो आमा बुवासँग केही मागेकी हुँदैन। उसलाई चाहिएको हुन्छ आमाको काख, बुबाको माया, केही खेलौना र सुरक्षित वातावरण। तर त्यही अबोध बालिकालाई कसैले आफ्नो अपराधको शिकार बनाउँछ, बलात्कार गर्छ, त्यो पनि दुवै आँखा निकालेर, जिब्रो काटेर, जिउभरि सिगरेटले पोलेर, शरीरको ठाउँ ठाउँमा ब्लेडले चिरेर। कति दुखी होला, कति चिच्याए होलिन्, कति कराए होलिन्। यो सोच्दा मात्रै पनि मुटु चिरिन्छ। यस्ता घटना हुँदा पनि राज्यको तर्फबाट तत्कालै बलियो आवाज सुनिएको छैन। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यस्तो जघन्य घटना हुँदा सरकारको अस्पष्ट आवाज कहाँ छ? कम्तीमा प्रधानमन्त्रीज्यूले देशवासीका अगाडि आएर भन्न सक्नुहुन्न? 3 वर्षीय बालिकामाथि भएको यो अपराध अत्यन्त निन्दनीय र जघन्य अपराध हो। घटनाको निष्पक्ष अनुसन्धान हुन्छ, दोषी जोसुकै भए पनि कानुन अनुसार कठोर कारबाही हुन्छ। यति कुरा सरकार स्पष्ट रूपमा भनिदिँदा पीडित परिवारलाई राज्य आफ्नो साथमा छ भन्ने अनुभूति हुन्थ्यो। घटनामा संलग्न भएको व्यक्ति 16 वर्षको सुमन थापा रहेको कुरा सार्वजनिक भएको छ। अब प्रश्न के हो भने अभियुक्त 18 वर्षभन्दा कम उमेरको भएकै कारण उसले गरेको जघन्य अपराधको गम्भीरता कम हुन्छ। बालबालिकाका लागि छुट्टै कानुन व्यवस्था हुनु एउटा कुरा हो, तर 3 वर्षकी अबोध बालिकामाथि भएको यति गम्भीर अपराध राज्यले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ भन्ने अर्को कुरो हो। कानुनको उद्देश्य अपराधीलाई उमेरको आधारमा मन परी छुट दिनु होइन। कानुनको उद्देश्य समाजमा न्याय र सुरक्षा कायम गर्नु हो। यदि कुनै कानुन व्यवस्था यस्ता जघन्य अपराधमा जनताको सुरक्षा र न्यायको दृष्टिले पर्याप्त छैन भने त्यो कानुनमाथि संसद र राज्यले गम्भीर बहस गर्नुपर्छ। आवश्यक परे कानुन संशोधन गर्नुपर्छ, किनकि कानुन भनेको जनताको सुरक्षाको लागि हो। कानुनले जनताको सुरक्षा गर्न सकेन भने त्यो कानुनलाई समय अनुसार सुधार गर्नुपर्छ। साथीहरू, यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। अहिले पैसाको चलखेल भइरहेको छ। बलात्कार र हत्या जस्तो अपराध पैसामा मिलाउने संस्कार अन्त्य हुनुपर्छ। कोही धनी छ भन्दैमा पैसा दिएर अपराधबाट उम्किने पाउने अवस्था हुनु हुँदैन। कसैले पीडित परिवारलाई 10 लाख रुपियाँ दिन्छु, 20 लाख रुपियाँ दिन्छु, 50 लाख रुपियाँ दिन्छु भन्दैमा एउटा छोरीले भोगेको पीडा मेटिन्छ? म त्यस्ता मानिसलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि भोलि यही घटना तपाईँको आफ्नै छोरीमाथि भयो भने, यदि कसैले तपाईँकी छोरीमाथि बलात्कार गर्यो अनि तपाईँको अगाडि आएर भन्यो म 10 लाख रुपियाँ दिन्छु, 20 लाख रुपियाँ दिन्छु, 50 लाख रुपियाँ दिन्छु, के तपाईँ आफ्नो छोरीको पीडाको मूल्य पैसामा लगाउन सक्नुहुन्छ? के तपाईँ भन्न सक्नुहुन्छ ठिक छ पैसा देऊ, अब सबै कुरा सकियो? भन्न सक्नुहुन्न। किनकि छोरीको इज्जत, उसको जीवन र उसले भोगेको पीडाको मूल्य पैसामा तुलना हुन सक्दैन। साथीहरू, अहिले पीडित पक्षहरू आन्दोलित छन्। उनीहरूले न्यायका रूपमा पैसा होइन, अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर माग गरिरहेका छन्। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, सरकारले कानुन संशोधनको विषयमा गम्भीर भएर सोच्नुपर्छ। यस्ता जघन्य अपराध गर्नेलाई मृत्युदण्डको सजाय हुनैपर्छ, किनभने यस्ता घटनाहरू पहिला पनि धेरै पटक भएका हुन् र भविष्यमा फेरि यस्ता घटना हुँदैन भनेर भन्न सकिँदैन। साथीहरू, तपाईँका विचारमा यस्ता अपराधीलाई कस्ता किसिमका सजाय हुँदाखेरि राम्रो हुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद।